यो बराह क्षेत्र धाममा चाहिँ हामी जाँदैछौँ अहिले। बराह क्षेत्र धाम यो। यो बराह क्षेत्र धाम। ए यहाँ यस्तो छ। ए ल, यस्तो छ सबै। देख। ए आचमनी गर्ने मान्छे परेछ। बराह भगवान्। अब यहाँ यो चाहिँ कोशी, सप्तकोशी चतरा धाम। कति यो सप्तकोशी सातवटा कोशीहरू मिलेर बनेको। ए ल, अहिले सायद मासतिर पानी पऱ्यो होला, एकदमै चाहिँ धमिलो धमिलो पानी। यहाँ नुहाउनलाई हामी जाँदैछौँ। अब छेउमा यसो पानी त धेरै धमिलो छ, अब यसो चोख्याउने काम गर्छौँ।
तपाईँले चोख्याउनु।
नुहाउन चाहिँ यहाँ सबैजना आउनु भएको छ यसरी। यहाँ हो सप्तकोशी चाहिँ मिसिएको। ए ल, निकै रफ्तारमा निकै स्पिडका साथ पानी गइरहेको छ। यसरी चाहिँ यहाँ पितृलाई पानी दिँदै हुनुहुन्छ।
खोज्दा खोज्दा कोही पाइएन।
हो उनीहरूले हो सम्झेर उनीहरूले हो यहाँ हो यसरीमा सबैजना चाहिँ नुहाउँदै हुनुहुन्छ। कहाँ गु गर भने यो भनेको कस्तो उ नगरे भने।
हाम्रो भिनाहरू यहाँ श्राद्ध गर्नु भइरहेछ।
यहाँ अलि यहाँ चिसो लुगा।
मलाई थाहा नभए म त्यसै
यहाँनिर पिण्ड श्राद्ध गरिसकेर त्यसरी नै सङ्गममा पिण्ड सेलाउन जाने हुँदाखेरि तिन दाजुभाइ पालै पालो।
हो र?
त्यहाँ त जाने हुनु छेउमै यहाँनिर त लगिहाल्छ।
तिनै दाजुभाइ?
तिनलाई भेटाइएन भने 7 दिन पछाडि फेरि यहीँबाट निस्केको त्यो
उहाँ उसमा त्यो तपाईँको देवघाटमा नि त्यस्तै हुन्छ नि। त्यही भएर मैले सानो सानो बनाउँछु। अब यो पिठो पऱ्यो भएको पिठो चाहिँ त्यहीँ।
उहाँलाई दिनु भयो, पसलमा दिउँ नि त त्यहाँ।
त्यही पसलमा दिनु न, त्यहीँबाट उपयुक्त हुन्छ।
त्यो बहिनीलाई? तल हो।
किन यहाँ होइन, अब यहाँ परिवारलाई नै हो।
राजुलाई दिनु। अध्यह काश्यप गोत्र
बराह क्षेत्रमा श्राद्ध गर्दैछौँ।
भूपिता अस्मद् भूपिता महेन्द्र राम महेन्द्र वीर विक्रम नाम वर्माणाम अमृत स्वरूपम मधुतलो जल प्रोक्षितम पिण्डम तस्मै सुधा चढाइदिनु। अध्यह फुपूहरू हुनुहुन्न?
हुनुहुन्छ सबै फुपूहरू यता
बराह क्षेत्रमा हामी श्राद्ध गर्दैछौँ है, बराह क्षेत्रको
चाहिँ यसो मिलाएर यता गरेर गरिदिनु सम्पूर्ण भनेर भनिदिनु है।
लिनु न, तिनटै लिनु एकैचोटि।
अब अहिले चाहिँ हामी श्राद्धहरू गरेर फर्किसक्यौँ। ओहो, यस्तो छ केराहरू।
हो, यहाँ तल कोसीबाट चाहिँ माथि जाँदाखेरि चाहिँ ठाडै उकालो छ यहाँ। ए ठाडो। के गाह्रो भयो?
उकालो उक्लिँदा गाह्रो भयो।
ठिकै, धेरै भएको छैन। बराह क्षेत्र यस्तो छ। अनि यहाँ यो चाहिँ उयो पारीको डाँडो चाहिँ धनकुटा, यो यतापट्टिको चाहिँ यो देब्रेपट्टिको चाहिँ उदयपुर। अनि यो अहिले भएको ठाउँ चाहिँ सुनसरी। अझ त्यो परको डाँडो चाहिँ कुन देखिया छ। यो बराह क्षेत्र पनि निकै ठुलो छ।
म त हामीले बसिरहनु।
हो, हो, यहाँ चाहिँ ढुङ्गा उचाल्ने ठाउँ छ। खै।
हो त, मैले पनि पहिले उचालेर यो थिएन।
ए सक्यो है, सक्यो सक्यो सक्यो।
जुम गरेर खिच पनि हुँदैन।
जुम होइन, जुम गरेर।
ल भयो भयो।
ल भयो।
नसक्यो भने अल्मलिने होइन। ल ल उचाल्नु ल। ल बुढो उचाल्नु ल।
अलिकति।
ल ल।
ट्राई गर्नु पाइयो।
पाइयो ल, सकिदिनु।
फोटो खिच्नु है, फोटो खिच्नु है।
उचाल्नु अलि हल्का हात यसो अलि पर लैजानु हात।
हेर्दा यत्रो छ है।
हेर्दा यस्तो छ। ल ल ल, हामी
नचल्ने रहेछ क्या, कर नपर्दाखेरि हातको यतापट्टि अलिक अप्ठ्यारो रहेछ क्या।
हो, ल ल ल, गरिहाल्नु। उहाँ उहाँ कराइछ। ल ल, ओ ल सक्नुभयो।
घर त सधैँ नुहाउनुहुन्छ त।
यो उदयपुर जिल्लाको चाहिँ सदरमुकाम गाईघाट। यसरी उहाँ हेरेर हिँड्नुभयो। कति गाईघाट बजारको बजार यस्तो छ। यहाँ त के के गर्नु लागेको। यो उदयपुरको चाहिँ कटारी, के अरे आज चाहिँ हामीहरूको बिहानको खाना यतै हुँदैछ। निकै गर्मी छ यहाँ। अनि यो बाटो चाहिँ कटारीबाट हलेसी महादेव थान जाने बाटो हो। अनि हाम्रो साथीहरू चाहिँ यसरी बस्नु भएको छ। हो। यहाँ खुर्कोटबाट चाहिँ यो बिपी राजमार्ग रोसी खोलाको बाटोमा चाहिँ जान नदिएको अवस्था, गाडीलाई रोकेको छ। अहिले कति बज्यो? अहिले 6:30 भइसक्यो।